दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँलाई डाफे अनलाइन मिडियामा। यतिखेर म धरान 13 को अमरहाटमा आइसकेको छु। यतिखेर मेरो अगाडि मेरो फ्रेममा हुनुहुन्छ सुक बहादुर लिम्बू बुवा हुनुहुन्छ। म उहाँलाई चाहिँ आज कार्यपालिका बैठकमा मेयर पस्नु, वडा अध्यक्षहरू एकाएक निस्केर हिँड्नुको पेरिफेरीमा बसेर गफ गर्नेछु, भलाकुसारी गर्नेछु। सबैभन्दा पहिला चाहिँ म उहाँलाई नमस्कार स्वागत गर्न चाहन्छु। स्वागत छ बुवा हजुरलाई।
धन्यवाद सेवाहरू।
अब आजको यो कार्यपालिका बैठक थियो हैन? कार्यपालिकाको बैठकमा मेयर साम्पाङ चाहिँ कार्यपालिका बैठक छिर्ने बित्तिकै एकाएक वडा अध्यक्षज्यूहरू चाहिँ फुत्ता फुत्ता निस्केर हिँड्नुभयो र यसलाई कसरी लिइराख्नु भएको छ तपाईँले?
अब यसको विषयमा बोल्दा कार्यपालिकाको उहाँहरूको आज पुरै आह्वान थियो नि उनीहरू होइन, कार्यपालिका बैठक बस्ने भनेर आएको उहाँहरू कार्यालयमा।
हो हो
अनि यहाँ माथि हाम्रो कार्यक्रमबाट पनि हाम्रो मेयरज्यू म अलिकति बिजी छु, कार्यपालिका बैठक छ भनेर नि छिट्टै हिँड्नु भएको थियो।
हो
तर मलाई हामीले आश थियो कि अब आज कार्यपालिकामा राम्रो सफल त कुराकानी होला होइन, कोही प्रस्ताव थियो कि पास गर्ला भन्ने आशा थियो। अनि के भएर चाहिँ निक्ल्यो अरे, अब त्यो आउनु पर्यो उनीहरूबाट त छैन, बेगर रिजल्ट छ होइन। मेयर पुग्ने साथ उनीहरू चाहिँ निक्लेर भाग्नु के
उहाँहरूको कुरा चाहिँ छ, हाम्रो चाहिँ वडामा सेवाग्राहीहरूको लाइन लागेर बसेको छ, हामीलाई चाहिँ अब हाम्रो समय सकिएको अवस्था हो, हाम्रो काम गर्ने अवस्था आयो भन्ने कुरो चाहिँ आएको छ।
होइन? त्यो बैठकै नबसी उनीहरू कसरी के अरे समय सकिएको अरे? कारण के? हाम्रो कति कति के अरे हाम्रो मेयर ढिलो भयो भन्ने आयो भन्ने कि किन
भनेपछि त सङ्केत त्यस्तै त्यस्तै होला नि त, धेरै पर्खिनु पर्यो।
कति
अब मेयर साम्पाङ चाहिँ टाइम आइपुगेन भन्ने उहाँहरूको हो होला।
यो म त के बुझ्छु भने नि होइन, जसरी भए पनि हाम्रो यो 20वटा वार्डहरू कस्तोहरू ढुङ्गा मुढाहरू अहिले चुनाव गरेर जिताएछ भन्छु के। रिजल्ट आउनु पर्यो। उनीहरूको वार्डमा कति काम होला अरे छ, काम गरेको कोही छ त वार्डमा कामै अरू बेला गरेन। आज बैठकको दिनमा चाहिँ यिनीहरूले वार्डमा मान्छे आयो, यहाँ समय छैन। समय कति हुन्छ त्यो बैठक वार्डको अथवा के अरे बैठक भनेको दिनभरि हुन्छ होइन, त्यो दिनको दिनभरि हो नि त।
हो
उनीहरूले 10 बजीदेखि लिएर भरे कति बज्छ अहिलेसम्म 5 बजीसम्म होइन, अनि अहिलेसम्म पनि समय छ त। अघि नै यसरी आयो, उनीहरूले बहिष्कार गरेर गयो। यो जे भए पनि न्यु खोज्ने मात्रै देख्यो अहिले। यो बुद्धिमान मान्छे नै देखिनँ मैले वार्ड अध्यक्षहरू, बुद्धिहीन। भोलि जनताले एकदम ज्यादा भएपछि जनताले सोध्यो भने के जवाब दिन्छ त यिनीहरूले? अब जनताले सोध्नु पर्यो, हार वाक उनीहरूले बहिष्कार बहिष्कार राजीनामा दियोस्। यो मिडियामा के तपाईँको मिडियाबाट नबुझ्नु, हातभन्दा ज्यादा भयो, अगर काम गर्नु सक्दैन हामी यो हो, मेयरको अन्डर कमान्डमा हामी बस्न सक्दैनौँ, राजीनामा दिनु, राजीनामा दियो।
भनेपछि
यो अल्झाएर आलो अल्झाएर गोरु कुट्नेको कोसिस नगर। अगर उनीहरूले आलो जोत्न सक्दैन भने त्यो गोरु दुःख नदियो। हदभन्दा ज्यादा भयो नि। अहिले त 3 वर्ष लगत जाँदैछ, 3 वर्षसम्म हामीले जनताले सुहाइराखेको छ। यो जनताले कहिलेसम्म सुहाउने हो? जहिले तहिले बहिष्कार, जहिले तहिले बहिष्कार। बहिष्कार गर्नुको अर्थ के छ? त्यो अर्थ बुझाओ। यो कारणले हामीले बहिष्कार गऱ्यौँ। मेयर आउने साथ बेखलौती हाजिरा गर्ने अनि भाग्ने। जनताको नजरमा उनीहरू यो दिनै तल गिर्दैछ तल। त्यो के सक्यो? जनताले पनि सहने पनि एउटा सीमा हुन्छ नि।
उनीहरूको पनि जनता उनीहरूको पक्षमा होला, तर जनताले जिताएको त मेयर त कति हजार, 26,000ले जिताएको होइन। त्यो जनता छ नि, मेयरले जिताउने छ नि, मेयरले जिताउने छ नि जनता, तिनीहरूको कदर गर्ने कि नगर्ने यो हो। मेयरले जिताएको र कति हजार हो हाम्रो, त्यति जनताको यो अवहेलना गर्दैछ, अपमान गर्दैछ। जनताको अपमान नगर, जनताको अपमान, जनताको अपमानले कदर गर। यो जनताको अपमान हुँदैछ। मेयर होइन, मेयर एक्लै बनेको होइन नि त, जनताले बनाएर बनेको हो नि त। त्यो जनताको भोट हो नि त, यो जनताको अधिकार हो। अहिले त्यसरी आविष्कार गर्दै क्या आविष्कार गर्दै गर्दै अनि त्यो पुरा ढिलाइ गरेर विकास यहाँ चुकिसक्यो। अहिले वार्ड वार्डमा जानुहोस् त तपाईँहरू, एउटा केही केही छैन, भुत्तुङ्गे नङ्गा भुत्तुङ्गे भइसक्यो। त्यो रोड हिँड्नु लायकको छैन वार्डको वरिपरि। वार्ड अध्यक्ष बगाइदिएको, वार्डहरूले आफ्नो के अरे वार्ड बनाउँछन् कि नबनाउने, किन दङ्गै बस्छ जनता? यो त मेयरले दङ्गाएको होइन, जनता दङ्गाउँदैछ, देश दङ्गाउँदैछ, यिनीहरूले देश बन्धकमा राख्दैछ।
भनेपछि उहाँहरूले अहिले मेयरलाई दङ्गाएको होइन, देशलाई दङ्गाएको।
होइन, जनताले, जो जनताले जितायौँ नि, जो जसले मेयरले भोट दियौँ नि, त्यो जनतासँग यिनीहरूले के अरे दङ्गाउँदैछ।
जन हो।
त्यो मेयर त एकजना त हो, जिताउने काम गराउने जनता हो नि, ऊ एक्लै गएको होइन नि। त्यो जनता छ, अब त्यो जनता उठ्नु पर्यो। किन बहिष्कार गर्छ त्यो जवाब दिनु पर्यो जनताहरूले। जनताले सबै बुझाउन सक्नु पर्यो। नभए यो यसरी धरान नगरले यिनीहरूले बन्देज गरेर बन्धनमा राख्नु पाउँदैन, यो बन्धनमा राख्नु पाइँदैन। हिजो हामीले जनताले वार्डमा जितायो, त्यसरी के अरे जिताएको हो त? तिमी झगडै गर्नु है भनेर जिताएको हो त? वार्ड बनाऊ, जो आवश्यकता वार्डमा आउँछ त्यो आवश्यकता पूर्ति गरेर जाऊ, अनि अगाडि बढ, भोलि हामी उपमेयर बनाउँछौँ भनेर मेयर बनाउँछौँ भनेर दिएको हो नि त। जनताको कदर उनीहरूले जिताउनेहरू पनि एमालेले जिते, एमाले कदर जनताको अपहेलना गर्दैछ। उहाँहरूले जनताले दिएको मतले अपहेलना भयो, अपमान भयो,
भनेपछि अध्यक्षज्यूहरूले जनताको मतलाई अवहेलना गरेको तपाईँको ठाउँमै हो।
अपहेलना गरे, काम गर्दै छैन भने एक खेप दुई खेप विरोध हुन्छ त। 3 वर्ष भइसक्यो एउटा कामै गर्दैन त। 3 वर्षमा त के हुन्छ विकास, के अरे विकासी देशमा समय फर्केर आउँदैन, समय गइसक्यो। विकास भनेको पोहोर रोपेको, हामीले पोहोर बिरुवा रोपेको, त्यो साङपाङले रोपेको फलेर खानु थालिसक्यो मान्छेले। के मिसाल छ बा। 2 वर्षको नानी के अरे जन्मेर सुसु स्कुलमा जाने भइसक्यो, अहिले 3 वर्ष भइसक्यो। 3 वर्षमा त अहिले पुरा अङ्कल र आन्टी भनेर इङ्ग्लिस बोल्ने भइसक्यो। हाम्रो वार्ड अध्यक्षले वार्ड जस्ताको त्यस्तै त्योभन्दा कङ्गाल बनाइसक्यो,
वार्ड कङ्गाल नै बनाइसकेको हो त, होइन होला?
कङ्गाल बनाइसक्यो। होइन भने यो अहिले म 13 नम्बरको मेरो वार्डको वार्ड अध्यक्षको वरिपरिको रोड हेर, उसकै ठाडो अङ्गान हेर, सूर्य मार्गको, म झुट्टो बोल्छु भने त्यो अहिले तपाईँहरूले हेर्नुहोस् त्यो रोडहरूको हालत के छ। त्यो वार्ड अध्यक्षको यता हलुवा स्कुलको उता यतापट्टि त्यो खारे उहाँ बाटोमा निक्लेर खारे कुद्यो, हिजो पानी कुद्दैछ, त्यो पानी कुदेपछि त्यो रोड खत्तम हुन्छ। हेर्नुहोस् त त्यो पार गर्ने यो अहिले रोडहरूले यो रोडवालाले पनि काम लगाउँदैन, गरिरहेको छैन। के अरे शिलान्यास गर्दाखेरि 81 साल मङ्सिरमा के अरे जिम्मा दिने भनेर यहाँ पास गरेको रोड अहिलेसम्म ज्यूको त्यौँ छ। कृषि बजारदेखि तल रेड क्रसदेखि हाम्रो अमरहाट चोकसम्मको यहाँ हिँड्नै बन्द भइसकेको छ। मान्छे जनता हिँड्नु अप्ठ्यारो, ठोकिएर हुन्छ, के के हुन्छ।
अहिले तपाईँ जाँदा त्यहाँ हेर्नु त, बाद त्यो कभर होलको पल्लोपट्टिको खल्चाको पानी रोडमा बाहिर निक्लिने, अलिक पानीको रोडमा बाहिर निक्लेर कुद्छ, यस्तो छ। न अहिले हेरोस् छु त्यहाँ, मैले झुटो बोलेको हो। मान्छे कहिले त्यहाँ एक्सिडेन्ट भएर मर्नु खतरा छ, त्यस्तो त्यस्तो बनाइराखेको छ धारा।
तपाईँको बुझाइमा चाहिँ वडा अध्यक्षज्यूहरूले मेयर साहबसँग कस्तो सल्लाह चाहेको होला त जस्तो लाग्छ त तपाईँलाई चाहिँ?
अनि पहिले कुरो वार्ड के बैठकै बहिष्कार गरेपछि त्यहाँ सल्लाहको त कुरै आएन नि। उनीहरूकोमा केही नै छैन, के सल्लाह राख्ने कुरै छैन। अनि सल्लाह त्यो कुरा वार्ड बनाउनेको तिनीहरूले पुरा नोटिस लगेर गएर यो यो भनेर त जाहेर गर्नु पर्थ्यो नि त। उनीहरूको त रहेनछ, खालि ठग्ने, कहिलेसम्म त बहिष्कार गर्छ यो त। त्यो जनता उनीहरूले जिताउने जनताले पनि मेरो आग्रह छ के किन बहिष्कार गर्नुहुन्छ तपाईँहरू, सोध्नु सक्नुहुन्न? सोध्नु पर्यो। होइन यो हाम्रो 13 नम्बरको त्यो खारे त बाहिर निक्लेर त्यहाँ रोडमा कुद्दैछ हौ धनकुटा रोडमा, नभए आएर हेर त्यो खारे पुरिएर बाहिर निक्लिगयो, त्यस्तो अवस्था छ। त्यो गर्नु सक्ने एक दुईजना मान्छे गरेर त साफ गर्नु सक्ने पनि गरेको छैन। अरू ठुलो त के काम गर्छ भनेर हामीले चिताउनु के आशा लिनु छैन, आशा लिने ठाउँमै उहाँहरूको वार्ड अध्यक्षले भन्दैन मेरै वार्डमा छ, तेरोमै हो।
तपाईँले त्यसो भनिराख्दाखेरि अध्यक्षज्यूले त 13को विकासमा त धेरै कायापलट भएको छ मैले गर्दा भनेर भन्नुभएको छ त।
कायापलट गरेको त त्यो त ऊ रोड आफै बोल्छ नि त, त्यो रोड आफै बोल्छ। हेर्नुहोस् त्यो रोडले मलाई के छु भनेर आफै मान्छेले बताउँदैछ। त्यो वार्ड अध्यक्षको अगाडिदेखि लिएर माथि वार्ड अध्यक्षको आँगनमाथि जाने रोडै खतम छ। अहिले त्यो रोडमा बाहिर निक्लेको छ, वार्डको यतापट्टिको खल्सा त्यो खारे बाहिर निक्लेर रोडमा कुद्छ। यो कायापलट गरेको त हो, कायापलट भयो नि त। अरे खल्चाको खारे रोडमा निक्ल्यो, रोड बोलेको हो, कायापलटै भएको छ। त्यसले के भन्नु, कायापलटै त हो।
कि अब सल्लाह नपुगेको हो कि मेयर साहबसँग अध्यक्षज्यूहरूको, उपमेयरज्यूहरूको?
त्यो त उनीहरू जान्दा त अहिले बैठकै भइसकेर त्यो सल्लाहको कुरो पनि भएन नि। बैठकै नबसेपछि मेयरको सल्लाह उनीहरूले लिएको पनि छैन, उनीहरूले राखेको पनि छैन भने त त्यसले जनायो नि त। उनीहरूले बैठकै सल्लाह के बहिष्कार गरेर त कुरै भेट हुन हुँदैन, कुरै राखेन। कुरा राखेर मेयरले कुरो नखाएको छ भने त्यो हाम्रै कुरो यो खाएन भनेर उनीहरूले बहिष्कार गर्नु पाउँछ नि। त्यो कुरै राखेको देखिँदैन त त्यहाँ त। बहिष्कार गरेपछि त त्यहाँ कुरै भेटेन नि। मेयर आयो अरे, मेयर देख्ने साथ निक्लेर सबै गयो अरे भनेपछि त बरु नआउनु ठिक थियो।
भनेपछि अब कसरी अगाडि बढ्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ त?
भने यिनीहरूसँग त अब त हुनेवाला नै छैन। यो वार्ड अध्यक्षहरूले त विकास गर्छ भने त्यो त बढ्दै बढ्दैन नै, यो आधारले सुध्रिनै सुध्रिँदैन नै। त्यो कुकुरको पुच्छर ढुङ्ग्रोमा राखेर निकाल्दा उस्तै त्यस्तै बने जस्तो। पहिले जो पञ्चेकालमा जस्तो कङ्गाल त्यस्तै लेङफेङ्गे के अरे वार्ड अध्यक्ष वार्ड राख्न चाहन्छ क्या। विकास कुनै हालतले पनि गर्नु चाहेको छैन, देखिँदैन।
भनेपछि 84सम्म यत्तिकै अन्यलमै परेर अगाडि बढ्ने हो त?
अनि यतिकै दिन बिताउँछ, यतिकै दिन बिताउँछ। जनता जाग्नु पर्यो, पक्रिनु पर्यो आफ्नो आफ्नो वार्डको वार्ड अध्यक्षले। के कारण त्यो जनताहरू आउनु पर्यो मेयरकोमा।
फेरि मेयरकोमा आउँदा पनि त अर्को अर्थ लाग्छ नि त फेरि यहाँ त।
जस्तो अर्थ लाग्यो नि, त्यो वार्ड अध्यक्षले नगरेपछि त आउनु पर्यो नि त। अब उनीहरूको वार्ड अध्यक्षले बैठकै बहिष्कार मात्रै गरेर त 3 वर्ष भयो त। बहिष्कार मात्रै गर्नु जानेको छ त्यहाँ। जो चाहियो त्यो के गर्नुपर्ने समस्या के हो, त्यो कसरी दूर गर्नुपर्ने, के गर्नुपर्ने, विकासको त कुरा राखेकै देखिएन नि त। बैठकै बस्दैन भनेपछि तिनीहरूले वार्ड अध्यक्षले त्यहाँ कुरा त राखेकै देखिएन। कुरा राखेर यो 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 बुँदामा मैले कुरा राखेँ, यो यो बहिष्कार गरेको के हामीले पुरा गर्न सकेन भनेर कुरा आउनु पर्यो।
अनि जनताले मान्ने ठाउँ पनि हुन्छ, पक्रिने ठाउँ पनि हुन्छ त। अब बैठकै नभएपछि बैठकमै आउँदैन, बैठकमा आएर पनि भाग्छ अरे, निक्लेर गयो अरे भन्ने कुरा बुझिन्छ। त्यो उनीहरूको भित्री आन्दोलन के छ त्यो त थाहा छैन। अब उनीहरूले बैठकै नबसे त उनीहरूको बातचित पनि भेट भएको देखिएन नि त, कुराकानी पनि देखिएन नि त। तर जो आवश्यकता छ उनीहरूले, म पहिले पनि बोलेँ, वार्ड अध्यक्ष भनेको वार्ड अध्यक्ष हो, सानो मेयरभन्दा उपमेयर सानो, उपमेयरभन्दा वार्ड अध्यक्षहरू सानो हो नि त। जसले आफ्नो बाबु दाजु होइन, दाजुको अपमान गरे, बाबुको अपमान गरे, त्यो प्रकारको छ क्या। दाजुको सीमा नराख्ने, सीमा साँधो नराख्ने मान्छे काम लागिँदैन। अनि यो उनीहरूको त्यो लक्ष्य देखियो क्या। घमण्डै मात्रै यसले भरिएको के अरे कुन दिन त्यो माटोको भाँडा फुट्छ, पड्किन्छ। मुद्दै झगडै मात्रै गरेर त त्यो कुनै हालतले पनि विकास हुँदैन। यिनीहरूको बहिष्कारले गर्दाखेरि धरान विकास हुँदैन भन्नेमा सन्देश भयो। के रिस, के रिसी, अब बैठकै नगरी बहिष्कार गरेर बैठक गरेर कुरा नमिलेर यो कुरा नमिलेर वार्ड अध्यक्षले उठाएकोमा मेयरले यो मानेन, यो बहिष्कार गरिदियो होइन। त्यो विषयमा हामी अब सक्दैन, मिल्नु सक्दैन, उठ्नु पर्थ्यो। बैठकै नभए के उठेर भाग्यो भनेपछि त उनीहरूको गल्ती देखियो नि त। के कसो
भनेपछि अब यो 84मा के होला त? उहाँहरूले त 84मा अब हाम्रो चाहिँ बहुमत आउँछ धरानमा, अनि हामी बनाउँछौँ धरानलाई भन्दैछन् नि त, तपाईँले यसो भनिराख्दाखेरि।
भने यो हालतले हो त जनता पनि लाटो छैन नि। म सधैँ पनि भन्छु कि धरानमा ठुल्ठुलो वैज्ञानिक मान्छेहरू, विज्ञ मान्छेहरू छन्, थुप्रो थुप्रो पढेको, केही PhD पढेकोहरू छन्, पाठ पाठ पढेको मान्छे, विद्वानहरू बसेको छन्। धरानमै बसेको छ त्यो हाम्रो सुशीला कार्की, हाम्रो न्यायाधीश जस्तोले, त्यस्तो बस्ने ठाउँ हो। बीपी कोइरालामा कता कता पढेको के अरे डाक्टरहरू बसेको छ। बीपी कोइराला जस्तो चलाउने डाक्टर विज्ञहरू बसेको छ। यस्तोहरूको सामुन्ने अब यस्तो देखाउने, तिनीहरूले त बुझ्छन् यसको गल्ती यसको चुक छ भने त न्याय केलाउँछ नि। भने न्यायाधीश जस्तो बसेको छ के सुशीला कार्की सुरु नम्बरमा बस्छ होइन, सुपर होइन। अनि यस्तो बस्ने ठाउँमा यस्तोहरूको खिल्ली उडाएर हाम्रो मान्छेहरू बसेका छन्, लाज लाग्दैन? त्यो विज्ञहरूको नाममा कुनै पनि यहाँ त खिल्ली उडाइदियो नि त।
भनेपछि अब के जनताले अब लाउरेलाई भर्ती गरे जस्तै गरेर छान्नुपर्ने भयो त 84मा?
अब मैले तपाईँले भनेको अब यो अहिले वार्ड अध्यक्षहरूको वा उपमेयरहरूको, मेयरहरूको उनीहरूको क्रियाकलापले गर्दाखेरि त फिजिकल फिट पक्का हुनुपर्छ, मेडिकल गर्नु पर्यो, I test गर्नु पर्यो, बुद्धि टेस्ट गर्नु पर्यो, क्यारेक्टर हेर्नु पर्यो, सर्टिफिकेट, अनि मात्रै वार्ड अध्यक्ष।
भनेपछि त तपाईँको यो भनाइले त ठ्याक्कै लाउरे भर्ती गरे जस्तै हुने भयो त।
अनि अहिले अन्त उनीहरूको क्यारेक्टर के छ, त्यही कारणले त क्यारेक्टरले काम नगरेपछि त्यो जाँच नभएको कारणले यो गर्दैछन्। डिसिप्लिन छैन, नेपालीमा भन्दा अनुशासनविहीन। दिमाग टेस्ट हुनु पर्यो, वार्ड अध्यक्ष टिकट दिनुभन्दा पहिला त्यसको दिमाग टेस्ट गर्नु पर्यो, फिजिकल फिट गर्नु फिटनेस हुनु पर्यो, मेडिकल गर्नु पर्यो, आँखा I test प्रथम कुरो, दिमाग र आँखा कान तिनवटाको टेस्ट गर्नु पर्यो। भरे केही भनेको उफ्रिनु मेरो जनताहरू एकदम फल्ना ठाउँमा के अरे भिरमा लडी गरे छिटो उतार्नु पर्ने, कुद्नु सक्ने पनि हुनु पर्यो। त्यो पित्तल भुँडे चाहिएन, हुँदैन के, फिजिकलमा फिट हुनु पर्यो, हाइट वेट सबै मिलाएर नापेर मात्रै लिने। त्यो अपाङ्गहरूले नै के अरे न अपाङ्गले अपाङ्ग भत्ता दिएर राख्ने हो, सदस्यमा दिने होइन, अपाङ्गले अपाङ्ग भत्ता दिएर बरु राख्ने हो। कान सुन्दैन त्यो अफिसमा बसेर कराइरहनु पर्ने, आँखा देख्दैन त्यो चस्मा लाउँदा नदेख्नेहरू कोही बसेको छन् भने दिमागै नभएकाहरू बसेर अहिले हेर न के प्रुफ बेगर रिजल्टै बेगर बहिष्कार गर्यो अरे कार्यालय भन्ने कुराहरू आउँछ। मैले अघि भनिसकेँ, उनीहरू वाद विवादमा गएर बात कुरा नमिल्दाखेरि बहिष्कार गर्ने त्यो स्वाभाविक आउला। अब त्यो बैठकै नबसी निक्लेर जाने।
अब हामी अन्तिम अन्तिममा छौँ, जाँदा जाँदै चाहिँ के भन्न चाहनुहुन्छ त?
होइन, म सधैँ पनि भन्छु कि धरान हाम्रो हो, वडा अध्यक्ष उपमेयर मेयरहरू धराने हो, धरानले बनाउँछु भनेर हिजो 3 फुट उफ्रेर भोट मागेको, अहिले 3 वर्ष भयो एक छिनका काम गरेको छैन, खालि बहिष्कार मात्रै छ, रिजल्ट उनीहरूको छ। भोलि यही रेकर्डले पनि जनताले दिँदैन भोट। ती 3 वर्ष बहिष्कार गर्ने अब 84मा कसरी टिकट दिन्छ? सुध्रोस्, 84मा लिने हो भने सुध्रोस्, मिलेर नगर बनाऊ भन्नु चाहे।
हुन्छ।
सेवारो।